अहिले मान्छेले बुझिसके कि हामी यो संसारमा हामी मानव जाति मात्रै छैनौँ, हामी बाहेक अरू पनि छन्, उनीहरूको पनि केही न केही अधिकार हुन्छ र उनीहरूलाई हामी उपभोग गर्छौँ भने उनीहरूको अधिकार पनि हामीले संरक्षण गर्नुपर्छ। कुखुराहरूलाई त्यो खोरमा राखेर पालिन्छ नि, त्यो धेरै क्रूर हुन्छ कि एउटा कुखुरा 5-7वटा कुखुराले यत्रो सानो खोरमा कोचेर राखेको हुन्छ र त्यसको अन्डा अथवा मासु हामी खाइरहेछौँ खानेहरूले है। छिटो गर्न पर्यो कि जे कुरालाई पनि 5 वर्ष 10 वर्ष लाउनु भएन कि एउटा कानुन आउनलाई 10-15 वर्ष लाग्ने भनेको त्यो त के किसिमको प्रगति हो कि। सो अलि छिटो छिटो काम गर्न पर्यो र छिटो छिटो यो कानुनहरू ल्याउनु पर्यो, किनभने काम धेरै गर्नु छ, पीडा धेरै छ कि जनावरहरूलाई।
नेपालमा चाहिँ अहिले पशु कल्याणको जुन एउटा आन्दोलन हो, मुभमेन्ट हो नि यो होइन, ठ्याक्कै अहिले कहाँ पुगेको छ? जस्तो पोलिसी लेभलमा जस्तो कानुनहरू कतिका हामीसँग कानुनहरू कति अनुकूल बन्दैछन् होइन, समग्रमा हेर्दा चाहिँ जस्तो 10 वर्ष 15 वर्षसँग तुलना गर्दा अहिले कतिको अगाडि बढेको छ?
अब अहिले पहिलेको तुलनामा त केही नै थिएन। पशु कल्याण भन्ने इस्यु हामीले उठाउँदाखेरि त्यो एउटा व्यङ्ग्यको विषय हुन्थ्यो भने अहिले यो 10-12 वर्षको दौरानमा भनौँ न, जुन हामीले चाहिँ यसको बारेमा धेरै कुरा गरेर मान्छेहरूलाई सचेत गराएर गर्दाखेरि चाहिँ धेरै चेन्जेस आएको चाहिँ म मान्छेहरूले बुझ्न थालेका छन् जस्तो लाग्छ। खालि जेनरल पब्लिकले मात्रै होइन कि सरकारी तवरमा पनि उहाँहरूलाई पनि एकदम अहिले कन्सियस हुनुहुन्छ कि वेलफेयरको इस्युहरू चाहिँ हामीले इन्क्लुड गराउनुपर्छ भन्ने कुरामा चाहिँ उहाँहरू एकदम ओपन हुनुहुन्छ होइन। र त्यसै सन्दर्भमा केही नियमावलीहरू छन्, कानुनहरू बन्ने उस प्रक्रियामा छन्।
प्रक्रियामा छन्।
अब त्यो कहिले बन्छ र भएको कानुनहरू कहिले इम्प्लिमेन्ट हुन्छ भन्ने कुरा चाहिँ त्यसमा चाहिँ प्रश्न चिन्ह छ कि अहिलेसम्म।
जस्तो छ नि हामी जस्तो तपाईँको मान्छेले चाहिँ यो एक बिचमा चल्थ्यो नि, जस्तो यो मानव अधिकार छैन पशु कल्याणको कुरा गर्छस् भन्ने अवस्था थियो एकचोटि होइन, त्यसमा सुधार भएकै छैन।
धेरै नै सुधार भएको छ। अहिले मान्छेले बुझिसके कि हामी यो संसारमा हामी मानव जाति मात्रै छैनौँ, हामी बाहेक अरू पनि छन्, उनीहरूको पनि केही न केही अधिकार हुन्छ र उनीहरूलाई हामी उपभोग गर्छौँ भने उनीहरूको अधिकार पनि हामीले संरक्षण गर्नुपर्छ। त्यो लेभलसम्मको अन्डरस्ट्यान्डिङ सबैमा नपुग्या होला, तर एटलिस्ट सहरहरूमा बस्ने मान्छेहरूमा चाहिँ यो सचेतना चाहिँ बढेको छ। र काठमाडौँमा भन्नुहुन्छ भने चाहिँ यो 5-7वटा संस्थाहरू जुन सक्रिय छन् उहाँहरूले चाहिँ धेरै अवेरनेस रेज गर्नेमा चाहिँ के भन्छ गराउनु भएको छ भन्ने जस्तो मलाई लाग्छ कि अहिले मान्छेमा धेरै सचेतना चाहिँ बढेको छ कि।
जस्तो हामीले 5वटा या 6वटा त्यसरी पोइन्ट गरेर भन्न सक्ने छ, जस्तो यो बिचमा हामीले सुधार गरेको यो पशु कल्याणको आन्दोलनमा।
अब जस्तो म कुकुरको कुरा गरौँ है, एउटा कुकुरहरूलाई चाहिँ जस्तो बाटोमा देख्न पाएको छैन मान्छेले ढुङ्गा हान्ने, त्यसलाई गएर लात हान्ने, त्यसको सट्टा अहिले तपाईँले काठमाडौँमा हेर्नुभयो, एटलिस्ट काठमाडौँ र केही सहरहरूमा चाहिँ ठाउँ ठाउँमा तपाईँले मान्छेहरूले कुकुरहरूलाई खुवाइरहेको देख्नुहुन्छ। घर घरमा पशु पन्छीलाई दुःख दिइरहेको छ भने मान्छेहरूले हामीलाई फोन गरी गरी यस्तो यस्तो ठाउँमा पशुहरूलाई यस्तो गरिरहेछ, तपाईँहरूले आएर उद्धार गरिदिनु पर्यो भन्ने कुरा हुन्छ। हामीलाई धेरै फोन मान्छेहरूले हामीलाई सचेत भएर धेरै कुरा उहाँहरूले बुझिसक्नु भएको छ। र अर्को कुरा सरकारी तवरमा भन्नुहुन्छ भने हामी पहिले यो इस्युलाई लिएर जाँदा उहाँहरूको त्यो के भन्छ त्यसलाई पशु स्वास्थ्य तथा पशु सेवा ऐन 2055 भन्ने छ कि, अनि त्यसमा पनि उहाँहरूको वेलफेयरको कुरा धेरै थिएन। अब त्यसलाई पनि समायोजन गर्नुपर्छ, त्यसलाई पनि सुधार गर्दै लानुपर्छ भन्ने उहाँहरूले पनि बुझ्नु भएको छ। र जुन पशु ढुवानी मापदण्ड अनि त्यसपछि पशु वधशाला र मासु जन्य ऐन भन्ने छ, तिनीहरूलाई कसरी लागू गर्ने भन्ने कुरामा उहाँहरूले अहिले ओपन भएर हामीहरूसँग डिस्कसनमा आउनुहुन्छ। हुँदा हुँदा हामी उहाँहरूसँग अहिले जुन यो कुखुराहरूलाई त्यो खोरमा राखेर पालिन्छ नि, त्यो धेरै क्रूर हुन्छ कि एउटा कुखुरा 5-7वटा कुखुराले यत्रो सानो खोरमा कोचेर राखेको हुन्छ र त्यसको अन्डा अथवा मासु हामी खाइरहेछौँ खानेहरूले होइन। भन्दाखेरि त्यो कति स्वास्थ्यको लागि पनि हानिकारक हुन्छ भन्ने कुरा, त्यो कुरा पनि उहाँहरूले अलिअलि बुझिरहनु भएको छ। र हो अब चाहिँ हामी केज फ्रीमा जाने हो कि अबदेखि त्यस्तोमा नजाने भन्ने उहाँहरू ओपन चाहिँ हुनुहुन्छ। तर अब ओपन हुँदा हुँदै त्यो कुराहरूलाई अलिकति के भन्छ फास्ट भनौँ न, छिटो छिटो उहाँहरूले यसलाई लागू गर्नुभयो भने चाहिँ धेरै पशुहरूको कल्याण हुन्थ्यो कि। सो पहिलेभन्दा अहिले धेरै चेन्जेस चाहिँ आएको छ।
हामीलाई अहिले समस्या चाहिँ कानुनमा हो, कानुन कार्यान्वयन कानुनमा बनाउन हो कि का?
कानुन बनाउनु पनि छ, किनभने पशु कल्याण ऐनै छैन। अनि त्यसको चाहिँ अहिले प्रोसेसमा छ भनेको सुनेको पनि हामीले 3-4 वर्ष भइसक्यो। र त्यसमा चाहिँ सरोकारवालाहरू, सङ्घ संस्थाहरू जसले चाहिँ फिल्डमा उत्रेर त्यो जनावरहरूको पीडा मर्का बुझेका छन्, त्यो मान्छेहरूलाई राखेर उहाँहरूले चाहिँ यो फाइनलाइज गर्नुहुन्छ भन्ने हाम्रो आश पनि छ र हामीले त्यसको लागि उहाँहरूसँग कुरा पनि गरिरहेछौँ। किनभने हामीले जति बुझ्छौँ उनीहरूको पीडा सायद त्यो कानुन लेख्ने मान्छेले बुझ्दैन होला जस्तो लाग्छ। सो हामीले चाहिँ सबै चिज समेटियोस् र यो कानुन आओस् भनेर, आउँछ भन्ने हामी आशामा छौँ। तर कहिले आउँछ, छिटो गर्न पर्यो कि जे कुरालाई पनि 5 वर्ष 10 वर्ष लाउनु भएन कि एउटा कानुन आउनलाई 10-15 वर्ष लाग्ने भनेको त्यो त के किसिमको प्रगति हो कि। सो अलि छिटो छिटो काम गर्न पर्यो र छिटो छिटो यो कानुनहरू ल्याउनु पर्यो, किनभने काम धेरै गर्नु छ, पीडा धेरै छ कि जनावरहरूलाई।
म्याम, जस्तो यो धर्मसँग जोडिएर नि कहिलेकाहीँ यो जस्तो कुसंस्कारहरूको संरक्षण धर्मले नि कहिलेकाहीँ गरिरहेको हुन्छ भन्छन्, जस्तो छाउपडीलाई धर्मले अलिकति संरक्षण गर्यो कि भन्ने छ। त्यसै गरी यो एनिमल वेलफेयरको कुरा गर्दा काहीँ न काहीँ धर्म जोडिन आउँछ क्या, जस्तो बलि प्रथाको कुरा छ होइन, जस्तो तपाईँको कतिपय ठाउँमा एकदम विवश तरिकाले त्यो जनावरको बलि चढाइन्छ, त्यसलाई रोक्न चाहिँ हामी कति चाँडै रोक्न सक्छौँ भन्ने छ नि एउटा, जस्तो उनीहरूलाई कन्भिन्स गर्न कतिको गाह्रो छ।
हेर्नुहोस्, यो आस्थाको कुरामा भन्दाखेरि मैले नि सुरुवातमा भनौँ न 2009देखि म लागेको छु यो बलि विरुद्ध। म पनि एउटा कट्टर हिन्दू परिवारबाट आएको कट्टर हिन्दू। मैले बलिको ट्रु मिनिङ बुझेँ कि मैले बुझेर त्यसलाई च्यालेन्ज गरेको हो, किनभने हाम्रो धर्म अहिंसामा आधारित धर्म हो। अहिंसा परमो धर्म भन्ने हाम्रो सबभन्दा बेस हो कि हिन्दू धर्म। तर हामी कस्तो भइसक्यौँ भने त्यो रिचुअलहरू हुन्छ नि, त्यसमा मात्रै जाने कि बलि भनेको आफूमा भएको अवगुणहरूको त्याग गर्नुलाई बलि भन्छ कि खासमा, न कि एउटा अबोध प्राणीलाई लगेर देवी माताको मन्दिरमा गएर चढाएर उसको रगतको खोला बगाएर त्यो चाहिँ धर्म कुनै पनि हालतमा होइन भन्ने कुरा हिन्दू धर्मले भन्छ। तर हामी यस्तो अन्धविश्वासमा हामी अडिग छौँ नि, त्यो अन्धविश्वासलाई चिर्न समय लाग्छ। यो सायद हाम्रो बलि विरुद्धको जुन आह्वान छ त्यो चाहिँ हामीलाई 20 वर्ष 25 वर्षै लाग्ला, म मरेर जाउँला र त्यसपछि रोकिएला, तर कुनै दिन चाहिँ रोकिन्छ, जब कि मान्छेले बुझ्छन् कि हिन्दू धर्मलाई बुझ्ने प्रयास गर्न पर्यो कि त्यसको मर्म के हो बुझ्नु पर्यो, न कि हामीलाई अब हिन्दू धर्ममा पनि यति पुरानो धर्म छ कि मान्छेहरूलाई त्यसलाई व्याख्या गर्दा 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 त्यो व्याख्यामा धेरै विकृतिहरू आइसक्यो। त्यो विकृतिलाई सुधारिएको हिन्दू धर्मको हामीले सोच्यौँ भने नि बलि भन्ने चिज कहीँ पनि हटाउँदैन।
हो, त्यसमै जस्तो यो त यथार्थ कुरा भयो होइन, तर हाम्रो जो समुदायहरू छ नि, कतिपय समुदाय जस्तो तपाईँको यता बाराको गढीमाई भयो होइन, यहाँ खोकनाको जुन पोखरीकोमा एउटा बाख्रालाई त्यति पोखरीमा राखेर चिथोरेर मारिन्छ होइन, अनि जस्तो दसैँ अथवा विभिन्न यस्तो पर्वको नाउँमा पनि बलि दिन्छ।
गढीमाई
हो, त्यसलाई स्वीकार्ने अवस्था चाहिँ कहिले आउँछ? उनीहरूले जसले गरिरहेछ तिनीहरूले यो गलत छ भनेर स्वीकार्न कति टाइम लाग्ला?
समय लाग्छ। हेर्नुहोस्, मलाई त दुःख के लाग्छ भने अहिलेको युवाहरूले परम्परालाई निरन्तरता दिनुपर्छ भन्ने सोचले उहाँहरू प्रेरित भएर यो कामहरू गर्नेलाई निरन्तरता दिइरहनु भएको छ। उहाँहरूले धर्म बुझ्नु पर्यो कि धर्मगुरुहरूले, नयाँ पुस्ताले यो परम्परालाई, कुनै परम्परालाई एकदम निरन्तरता दिनुपर्छ।
नयाँ पुस्ताले
म पनि त्यसको एकदम ऊ हो, त्यो हुनुपर्छ, पक्षपाती हो कि।
पक्षपाती।
तर यो जुन कुरीतिहरू छ, सती कसरी बन्द भयो त? सती पनि त कुनै कारणले बन्द भयो नि त। मान्छेको आउँदाखेरि चाहिँ त्यो विकृतिहरू हामीले सुधार्न चाहने, तर जब पशुहरूमा आउँछ उनीहरू बोल्न सक्दैन भन्दैमा उनीहरूलाई जे पनि गर्ने, यो चाहिँ नयाँ हामी कुरा गर्दैछौँ यसको बारेमा, हामी यसमा आह्वान गर्दैछौँ, हामी मान्छेलाई बुझाउँदैछौँ। अब यहाँ त कस्तो छ, डलरको खेती गर्ने अनि गर्यो। म कुनै डलरको खेती गर्न यहाँ बसेको छैन, म पशु कल्याणको लागि यो ठाउँमा बसेको छु। र यदि कसैले मलाई भन्छ कि तैँले यो आवाज उठाएको क्रिस्चियनको पैसा लिएर पनि, म तिनीहरूलाई च्यालेन्ज गरेर भन्न सक्छु, यो मेरो मनबाट आएको कुरा हो। किनभने म 8 वर्षको बच्चा हुँदादेखि मेरो घरमा बलि दिन एउटा जनावर ल्याएको थियो, त्यो जनावरलाई मार्नुहुन्न भन्ने चिज चाहिँ मेरो दिमागमा त्यो बेलादेखि थियो कि। सो हामीहरू जो यसमा लागेका छौँ नि, हामीलाई माया लागेर यो हाम्रो धर्मको कुरीति हो, यसलाई चेन्ज गर्नुपर्छ भनेर हामी लागेका व्यक्तिहरू हौँ कि। सो त्यसैले यो बलि प्रथा भन्ने चिज हामी जस्तो होइन, धेरै अरू धर्म हाम्रो धर्मगुरुहरूले नै गर्नु पर्दैन। गोविन्द टन्डन जस्तो उहाँलाई हिन्दू धर्मको त्यति ज्ञानी हुनुहुन्छ, उहाँले भन्नुहुन्छ यो गर्नु पर्दैन भनेर। कुरा सुन्नु न, हाम्रो कुरा नसुन्नुहोस्, ठिक छ, हामीलाई माया लागेर हामीले भन्यौँ तँ को होस् भन्ला, तर धर्मगुरुहरूले भनेको कुरा त सुन्नुहोस् न।
कोहीले पनि हिंसालाई प्रोत्साहन गर्दैन कि। सो यो हामीले बुझ्ने र त्यसलाई मनन गर्ने चिज कुरा हो र यो युवा पुस्ताले गर्नै पर्छ। यदि तपाईँ एउटा सभ्य समाजको तपाईँ एउटा मान्छे हुनुहुन्छ भने तपाईँले पशुलाई त्यस्तो विभत्स तरिकाबाट तपाईँले मार्नु हुँदैन भन्ने कुरा बुझ्नु पर्यो। धर्मको नाममा होस् अथवा खानको लागि होस्, आखिरमा त त्यो खाने त मान्छे नै हुन्छ, देवीले त खाँदैन। देवीको मन्दिरलाई किन त्यस्तो रगतको होली बगाउने त्यहाँ?
जस्तो नेपालको सन्दर्भमा पनि जस्तो हामीले यत्रो समय पशु कल्याणको अभियान चल्दै आएको छ होइन, अनि यो बिचमा आउँदाखेरि चाहिँ अलिकति क्रूर लाग्ने नि, जस्तो यो चाहिँ अति नै भयो, कतिपय त यसलाई बिस्तारै रोक्दै जाउँला भन्ने होला, यो चाहिँ अति नै भयो भन्ने खालका पशु माथि हुने हिंसाका घटनाहरू जस्तो।
अब जस्तो खोकनाकै छ नि, खोकनामा एउटा सानो पाठीलाई लिएर एउटा पोखरीभित्र फालेर त्यहाँ लक्का जवानहरू त्यहाँभित्र छिरेर त्यो बिचरा पाठीलाई च्यातचुत पारेर त्यस्तो जात्रा नेपालमा मनाइन्छ भने हामी कति असभ्य छौँ त। ल, यो असभ्यताको पराकाष्ठा हो कि होइन? एउटा जनावरलाई त्यस्तो पीडा दिएर मार्ने हामी को हौँ? हामी को हौँ उनीहरूलाई त्यस्तो पीडा दिने? म त्यो सोध्छु कि सोध्न चाहन्छु। मैले सुनेको सर्पहरूलाई जिउँदो जलाउने एउटा के हुन्छ, तपाईँ डोटी सोटी कतातिर बैतडी हो क्या अरे, त्यता जाँदाखेरि त्यो राँगाहरूलाई तपाईँले देख्नुभयो भने भिरबाट लखटी लखटी लगेर तिनीहरूलाई त्यस्तो क्रूर तरिकाबाट देवीको नाममा उहाँहरूले मार्नुहुन्छ। यो कहाँको धर्म हो? म त्यो सोध्न चाहन्छु कि। सो यो क्रूरता चाहिँ हामीले अन्त्य गर्न पर्यो। क्रूर तरिकाले भगवान्ले कसैको रगत माग्दैन, यो कुरा हामी प्रष्ट हौँ। म पनि ठकुरी परिवारको महिला हुँ। हाम्रो घरमा बलि चढाइन्थ्यो, त्यो प्रथा हामीले रोक्यौँ, हामी मरेको छैन।
म्याम, जस्तो यो अहिले चाहिँ कस्तो छ भने यो अहिले यो शासन प्रणालीमा चेन्ज आएको छ नि, जस्तो जनप्रतिनिधिहरू आएको छन्, स्थानीय तहसम्म जनप्रतिनिधि आएका छन् होइन। नर्मली यो यस्ता कामहरू गर्न चाहिँ उनीहरूको भूमिका बढी प्रभावकारी हुन्छ, बढी महत्त्व हुन्छ। उनीहरू कतिको सकारात्मक छन् यस्ता कुराहरू लिएर जाँदाखेरि?
अब भोट चाहिन्छ उहाँहरूलाई, के गर्नु? उहाँहरूको त्यो जसले बलि गर्छन् उहाँहरूले त बोल्नै डराउनुहुन्छ। हाम्रो ठुला ठुला मन्त्रीहरू त्यहाँ जानुहुन्छ, गढीमाईको मेला त मैले देखाएको छु नि, कति मन्त्रीहरू जानुहुन्छ, सबैजना कतिले लुकेर बलि पनि दिनुहुन्छ। अहिले खुलेर चाहिँ उहाँहरू दिएको मैले थाहा छैन, लुकेर दिनुहुन्छ होला। उहाँहरू बोल्नु पऱ्यो नि त, यो यस्तो नगरे पनि हुन्छ भन्ने कुरा। तर भोटको राजनीति छ यहाँ, बोल्यो भने उहाँले त्यो विरोध गरे भनेर भोट नआउला भन्ने सबैलाई डर छ। सो उहाँहरू धेरै बोल्नुहुन्न यो बारेमा, गर्दिनँ गर्दिनँ भन्नुहुन्छ, गराउने बेलामा गराउनुहुन्छ, बोल्नु हुँदैन।
जस्तो स्थानीय तहदेखिका जनप्रतिनिधि छन् नि, उनको भूमिका कतिको सकारात्मक छ?
एक सकारात्मक उहाँहरू हामीसँग कुरा गर्दा हुनुहुन्छ कि हामी रोक्छौँ, सकेसम्म हामी गर्न दिँदैनौँ, बच्चा पाठापाठीलाई हामी मार्न दिँदैनौँ भनेर अस्तिको गढीमाईमा पनि त उहाँहरूले भन्नु। आखिरमा त पाठापाठी भर्खर जन्मेको राँगाको बच्चा के अरे भैँसीको बच्चाहरू पनि त मारियो नि त्यो। तपाईँहरूले त्यत्रो छ्यापछ्याप्ती फोटोहरू देख्नुभयो होला। सो उहाँहरू बोल्नुहुन्छ, गर्ने आँट गर्नुहुन्न कि। अब उहाँहरूले अर्को गढीमाईमा चाहिँ गर्ने आँट देखाउनु पऱ्यो कि। उहाँहरू हामीसँग सहयोगी हुनुहुन्छ, हामीले भनेको कुरा बुझ्नुहुन्छ, तर उहाँहरू आफ्नो त्यो त्यहाँ लोकल लेभलमा बुझाउनै सक्नुहुन्न, हामीलाई त्यसमा सहयोगै गर्नु हुँदैन। उहाँहरूले पनि त हाम्रो साथ दिएर होइन यो गर्नु हुँदैन, यो कुरीति हो, यो यसले गर्दा नेपालको संसारभरि हामीले बेइज्जत गरा हो, संसारभरिको मिडिया त्यहाँ आएर खिचेर गएर नेपालको जङ्गलीपना बाहिर देखाएको छ संसारभरि। त्यो हामीले लगेको त होइन नि। मिडिया भने जहाँ पनि छ कि अहिले मिडियाले आयो, उनीहरूले देख्यो, यसको यसरी प्रचार प्रसार गरिदियो कि हामीलाई नै लाज लाग्यो कि।
अहिले अब हामीले जस्तो जुन अवस्थामा छ नि अहिले, जस्तो हामीले भन्यो धार्मिक रूपमा पनि एउटा समस्या भयो होइन, तपाईँको पोलिटिकल्ली पनि अब जस्तो भोटको राजनीति यदि त्यो सत्य भनेदेखि त्यसले गर्दा पनि उनीहरूले चाहिँ एउटा अभियन्ताको रूपमा आफू अगाडि नदेखिने भए होइन। त्यसरी हुँदै जाँदाखेरि यसलाई चिर्न चाहिँ नर्मल्ली हामीलाई कति समय लाग्छ?
मलाई जहाँसम्म लाग्छ यसको अझ 10-15 वर्ष त लाग्ला। म चाहन्छु यो अर्को पालि नै रोकियोस् होइन, तर अब धर्मगुरुहरूले कुरा गर्न पर्यो कि उहाँहरूले हाम्रो हिन्दू धर्म भनेको को मर्म के हो, हाम्रो सबै हामी हिन्दूहरूलाई बुझाउनु पर्यो कि हामी जुन यो कुरीति कुसंस्कारहरू जस्तो छौपडीको कुरा भयो, यो नछुनेको कुरा भयो, अनेक थरीको कुरा हुन्छ नि, छुवाछुतको कुरा भयो, त्यो धर्मगुरुहरूले चिर्न पर्यो कि।
हजुर।
हामीले त बुझिरहेछौँ हामी को हौँ त धर्मको विज्ञ हो भनेर मलाई सोध्छ। म धर्मको विज्ञ होइन, मैले त यसको बारेमा खालि बलिको बारेमा मैले अलिकति अध्ययन गरेर बुझेअनुसार हाम्रो धर्मले गर्दैन भने त्यो त मैले बुझेँ, मेरो बुझाइ हो नि त। यो कुरा धर्मगुरुहरूले पनि बुझाउनु पर्यो कि, र त्यो प्रयास छ कि अब हामीले गरेर मात्रै हुँदैन, यो धर्मगुरुहरूले पनि अगाडि सरेर बुझाउनु पर्यो कि उहाँहरूले।
यो पशु कल्याणको लागि एनिमल नेपालले चाहिँ जस्तो आगामी आयोजन यो के अरे कार्ययोजनाहरू चाहिँ के हुन् म्याम?
हामी हेर्नुहोस्, एनिमल नेपाल भन्ने बित्तिकै हरेक जनावरको लागि हो, तर हामी सबै चिजमा उ गर्न सक्छौँ भन्ने छैन। हामीले एनिमल नेपालमा चाहिँ युनिट युनिट छुट्याएका छौँ। एउटा हामी कुकुरहरूसँग काम गर्छौँ, सडकमा भएको कुकुरहरूको उपचार गर्छौँ, तिनीहरूलाई खान दिन्छौँ, तिनीहरूलाई बन्ध्याकरण गर्छौँ होइन, त्यो एउटा हामी गर्छौँ। अर्को हामी काम गर्छौँ यो जुन कुखुराहरूलाई त्यो खोरमा राखेर त्यो निर्मम तरिकाले हामी अन्डा उत्पादन गर्छौँ, त्यो खोरबाट मुक्त गर यिनीहरूलाई, अन्डा उत्पादन गर्छौ गर, अलि राम्रो मानवीय तरिकाबाट गर भनेर त्यो भनिरहेछ। र जुन यो मासुको इन्डस्ट्री भन्छु म, त्यहाँभित्रको राँगा भैँसी के अरे राँगा भैँसी पाडा के पिग्सहरू, सुँगुरहरू, बङ्गुरहरू, यिनीहरूको लागि कल्याणको लागि पनि हामी अब चाहिँ आवाज उठाउँदैछौँ कि त्यो गरिरहेछौँ। त्यसबाहेक इँटा भट्टाहरूमा जुन यो गधा घोडा खच्चडहरूलाई एकदम अमानवीय तरिकाबाट भारी बोकाएर उनीहरूले जुन पीडा भोगिरहेछ त्यो पीडा निर्मूल गर्नको लागि हामी त्यहाँ सक्रिय छौँ। पहाडमा भन्नुहुन्छ भने गोर्खाको जिल्लाहरूमा त्यहाँ जुन खच्चडहरू हुन्छन् तिनीहरूको कसरी कल्याण गर्ने, तिनीहरूलाई कसरी अलिकति भए पनि तिनीहरूको भार कम गराउने, त्यो चिजहरूमा हामी काम गरिरहेछौँ। र सरकारसँग चाहिँ हामी के भनिरहेछौँ भने पशु कल्याण ऐन एउटा नेपालमा आउनै पर्यो, तपाईँहरूले ल्याउनु भएको मापदण्डहरूलाई एकचोटि रिभ्यू गरौँ, तिनीहरूलाई फेरि एकचोटि राम्रोसँग मिलाउँ बनाउँ र यो चिजहरूलाई चाहिँ तपाईँहरूले इम्प्लिमेन्ट गर्नु पर्यो कि लागू गर्नु पर्यो। खालि कागजमा मात्रै बसेर यो कुनै काम छैन। यसलाई कसरी लागू गर्ने, के गर्ने, हामीले के सहयोग पुर्याउन सक्छौँ, हामी गर्न तयार छौँ। हामीलाई भन्नुहोस् तपाईँहरूको यो रोल छ, हामीलाई पनि काम दिनुहोस्, सरकारले पनि हामीलाई काम दिनुहोस्, हामी गर्न तयार छौँ। र मुख्य कुरा भनेको एनिमल नेपालको जनावरहरूलाई हुने पीडा कसरी कम गर्ने, उनीहरूलाई कसरी सेवा पुर्याउने, उनीहरूको दुःख अलिकति भए पनि मान्छेले बुझिदियोस् भनेर मान्छेलाई बुझाउने। र हामीले चाहिँ कुनै कुनै पशुहरूलाई चाहिँ हामीले रेस्क्यु पनि गरेर लिएर आउँछौँ, उद्धार गर्छौँ। र हाम्रो एउटा ठाउँ छ, त्यहाँ लगेर हामी घोडा गधा खच्चडहरूको एउटा राख्ने ठाउँ छ। अब तपाईँले तल हेर्नुभयो भने अहिले दुईवटा बाछाहरू आएर बसेको छ। हामीले बाछाको पनि अब सबै उद्धार हामीको बाछाको उसमा चाहिँ हामीले यो त हाम्रै बाहिर आयो बिचरा खान नपाएर बसेर हामीले ल्याएर उद्धार गऱ्यौँ। सरकारको एउटा नीति, डेरी नीति हुनु पर्यो। जुन देशमा गाई बाछा खाँदैन त्यो देशमा बाछा भनेको त वेस्ट प्रडक्ट भयो डेरी इन्डस्ट्रीको। खालि दुध बनाऊ, गाई पालन गर, यो गर त्यो गर, तर त्यहाँभित्र त्यो बुढी गाईलाई कहाँ लाने, त्यो बाछा जन्म्यो भने बाछालाई कहाँ लाने, गौशालाहरू खोइ, त्यो गौशालाहरू पनि सरकारले बनाउनु पर्यो। सरकारले र प्राइभेट डेरिजहरूले पनि बनाउनु पर्यो। बरु ट्याक्स गर, हामीलाई एक एक रुपियाँ ट्याक्स गर न दुधमा, हामी दिन तयार छौँ, एउटा गौशालाको लागि त्यो प्रयोग गर। त्यति हो हामीले भन्न खोजेको कि जे काम गर्दाखेरि उत्पादन मात्रै सो, यो त एउटा जीव आत्मा हो। खालि उत्पादन गर, उत्पादन, भैँसी पालन गर, बाख्रा पालन गर, यो पालन गर, कोचेर गर कि अनहाइजेनिक तरिकाले गर कि कसरी गर, त्यो चाहिँ मतलब छैन। खालि उत्पादन गर मात्रै भनेर उत्पादन सँगसँगै कल्याण पनि हुनुपर्छ कि, किनभने यो जीव आत्मा हो। त्यति चाहिँ मान्छेले बुझ्नु पर्यो। कुखुरालाई उल्टो झुन्डाएर काट्न लाने, तपाईँले मासु पसल बाहिर देख्यो भने यत्रो छोटो छोटो डोरीमा दिनभरि घाम पानीमा के पनि खान नदिएर त्यो खसीलाई मर्नलाई कुराउने, यो कुनै तरिका हो? कुनै पनि सभ्य राष्ट्रमा यो बाटो बाटोमा खसी बोका काट्दैनन् कि सबै। अनि बच्चाहरूलाई पनि के हुन्छ यसको असर हामी हेर्ने, म त हेर्न हामीले देख्यो भने त हामी हेर्न चाहँदैनौँ कि त्यो रगत बाटोमा। त्यो कुरालाई त उहाँहरूले त्यो मासुजन्य के भन्छ त्यसलाई, त्यो एक्टको नाम चाहिँ पशु बच्छाला र मासु ऐन भन्ने छ, त्यसमा कति कुराहरू समेटिया छ। हाई र खाने मान्छेले पनि सोच्नु पर्यो, सबभन्दा ठुलो कुरा तपाईँले खाएको मासु स्वस्थ छ कि छैन, त्यो कुखुरा खसी बोका राँगालाई के के इन्जेक्सन औषधिहरू खुवाइएको छ, त्यो औषधिको असर तपाईँको जिउमा के पर्छ। मासु खान कम गर्नुहोस्, सुरुवात त्यहाँबाट गर्नुहोस्, किनभने जुन मासुजन्य पदार्थहरू हाम्रो मार्केटमा छ त्यो हाइली टक्सिक छ। किनभने तिनीहरूले के औषधि दिइरहेछ, के एन्टिबायोटिक दिइरहेछ, के स्टेरोइड दिइरहेछ, त्यो कुरा त हामी अब निकाल्दैछौँ। र त्यो कुरा बुझेर मनन गर्ने हामी कन्ज्युमर जो खान्छ त्यो कन्ज्युमरहरूको पनि एउटा रिस्पोन्सिबिलिटी हो कि आफूले खाने चिजमा त अलिकति ध्यान पुऱ्याउनु पर्यो नि त, आफ्नो छोराछोरीलाई खान दिने चिजमा ध्यान पुऱ्याउनु पर्यो। एउटा इक्जाम्पल म दिन्छु, अहिलेको बच्चाहरू एकदम अग्लो छ, यो छ त्यो छ भन्छौँ नि, पहिलेको आमा बाउभन्दा छोराछोरी अग्लो ऊ भएको छन् नि त।
त्यो किन भन्दा सायद उनीहरूले खाइरहेको मासु दुधबाट आउने हर्मोनहरूले गरेर हो कि, त्यो सबै चिज बुझ्नु परेन। खानु अगाडि सोच्नुहोस् के। म चाहिँ मान्छेलाई भन्न चाहने चिज चाहिँ मैले त्यो जे खानुहुन्छ नि त्यो बारे एटलिस्ट सोच्नुहोस्। खालि मासुको स्वादमा चाहिँ तपाईँहरू नअल्मलिनुहोस्, अन्डाको स्वादमा नअल्मलिनुहोस्, कहाँबाट आउँछ, बरु लोकल खानुहोस्, थोरै खानुहोस्। सधैँ दिनका दिन मासु खाएर कोही हेल्दी हुँदैन, क्यान्सर बढेको कारण पनि मासुले नै भन्छ। सो त्यो पनि कम गर्दै लग्नुहोस्। हप्ताको एक दिन, सोमबारको दिन हाम्रो शिवजीको दिन हो, सोमबारको दिन मासु नखाउन कोही पनि, एक दिन त मासु नखानुहोस्। खानै पऱ्यो भने अलि स्वस्थ छ कि छैन, कहाँबाट आएको हो बुझेर खानुहोस्। त्यति हो हामीले भन्ने।